लेखेर लिपिबद्ध भएको कुरा हामी प्रदेशमा गएर जस्ताको दुरुस्त चाहिँ हामी त्यहाँ पुर्याउनेछौँ। र यहाँको कुन गरी आदरणीय नेता कार्यालय प्रमुखज्यूहरू चाहिँ तनहुँ र गोर्खालाई खटाएको थियो र हामीले हिजो गोर्खामा यसरी नै जिल्ला समन्वय समितिले समन्वय सहयोगमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र हिजो गोर्खामा पनि कार्यालय प्रमुखहरू र प्रतिनिधि साथै पत्रकार साथीहरूको सल्लाह सुझाव सङ्कलन पनि यहाँ हामीले एउटा फर्म पनि दिएको छ। त्यो फर्ममा फर्मेटमा आफूलाई लागेको यसमा पनि के के राख्ने यहाँले गर्न सक्ने सबैको जनभावनालाई समेट्ने गरी कसैको पनि जनभावनामा ठेस नलाग्ने गरी र आइलेपछि हामीले परिचयसहित भन्दाखेरि फेरि यहाँले पनि आफूलाई लागेको विचारहरू प्रकट गर्नुहुनेछ र यहाँले गरिदिनुहुनेछ भन्ने विश्वास गर्दै यहाँहरू सबै उपस्थित हुनुभयो। र यो व्यस्त समयमा अहिले सबै कार्यालय छ, कार्यालय सञ्चालन भइराखेको छ, सबैको आफ्नो काम छ। यसमा नगरपालिका, गाउँपालिकाका उपप्रमुखहरू, जिल्ला समन्वय समितिका सबैजना चाहिँ आफ्नो कामलाई छोडेर पनि आज यो कामलाई चाहिँ हामीले यो ऐतिहासिक प्रदेश सभाको नाम राख्नुपर्छ।
हामीले आफ्नो परिचय दिएर सुझाव, आफ्नो मौखिक सुझाव र लिखित सुझाव यहाँहरूले दिन सक्नुहुनेछ। हामीले एउटा फर्मेट यहाँहरूलाई उपलब्ध गराएका छौँ। अनिवार्य रूपमा त्यो फर्मेट भरेर उपलब्ध गराइदिनु हुन पनि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु र परिचयबाट कार्यक्रम सुरु गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
माओवादी केन्द्रको केन्द्रीय सदस्य, सबैभन्दा पहिला नामाङ्कन गर्नको निमित्त जसरी आफ्नो कामहरू अगाडि बढाइराखेको छ, यसका निमित्त म हाम्रो पार्टीको तर्फबाट यस सुझाव सङ्कलन कार्यदलले प्रदेशको नामाङ्कन र सीमाङ्कन सम्बन्धमा हामी लामो समयदेखि बहसमा छौँ। यो बहसको अब हामी उच्चतामा आउँदैछौँ र यो विषय छ। अब यो विषय हाम्रो पार्टीको तर्फबाट मैले सुझाव राख्दा 2/3 छ र सकेसम्म यो प्रदेश सभा सर्वसम्मत रूपमा कडा सफलता प्राप्त गर्नेछ भन्ने कुरामा पार्टीको तर्फबाट म विश्वास राख्न चाहन्छु। र यसका निमित्त हामीले छलफल गर्नुपर्छ। लामो समयदेखि विभिन्न क्षेत्रबाट सुझावहरू आइराखेका छन्।
सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो झोरले नमस्कार, जय नेपाल। म नरबहादुर, मेरो नाम नरबहादुर थापा मगर, प्रदेश नम्बर 4 को नम्बर।
तपाईँको यस क्षेत्रमा रहेको तमुवाहरूलाई पनि तपाईँको आफ्नोपन एउटा जो पहिलेबाट आइरहेको जस्तो साधारण कुरालाई तपाईँले यो दमौलीको नाम अहिले तपाईँको व्यास नगरपालिका हुन गयो, दमौली कहाँबाट निस्केको थियो?
किन भन्दा हाम्रो यो नेपालमा वेद व्यासको हाम्रो यहाँ प्रदेश नम्बर ४ मा भयो भने त्यसले हाम्रो प्रचार प्रसार पनि हुन्छ र अर्को चाहिँ गण्डकी प्रदेश या गण्डक प्रदेश राख्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। जय नेपाल।
नमस्कार, म श्री कुमार श्रेष्ठ। हाम्रो यहाँ संसद पनि छ, सबै छ। यहाँलाई धन्यवाद छ। यसै गर्नुहोला कार्यक्रममा, अरू अरू कार्यक्रममा यसै गर्नुहोला। र म धेरै ठुलो व्याख्या, लामो व्याख्या पनि गर्न चाहिनँ, किनभने व्याख्या धेरै किसिमको आइसकेको छ। धेरै किसिमको व्याख्या भएको कारणले गर्दाखेरि यो जुन चाहिँ राजधानीको।
मगरात र तमुवानको पहिचानलाई स्थापित गर्ने गरी हामीले नामाङ्कन गर्ने कुरा सबैभन्दा श्रेष्ठ हुन्छ भन्ने कुरा लाग्छ। र यसमा अब प्रदेश सभामा हुने छलफलबाट सर्वसम्मत निर्णय गर्नको निमित्त हाम्रो पार्टी जहिले पनि तयार छ। यसका निमित्त हाम्रो पार्टीको तर्फबाट सदैव सहयोग रहनेछ। हाम्रो प्रदेश कमिटीले पनि।
एउटा स्थान विशेष भौगोलिक पहिचान भएको एउटा गण्डकी प्रदेश, अर्को ऐतिहासिक रूपमा नेपालको उद्गम स्थल भने पनि भयो, नेपाल राष्ट्रको पुरानो राजधानी गोर्खा भएको हुँदा दोस्रोमा चाहिँ गोर्खा प्रदेश विकल्पको रूपमा मैले राख्न चाहेँ। र यो सदरमुकाम हामी सबैलाई भौगोलिक दृष्टिकोणले यो 11वटै जिल्लालाई पाएक पर्ने पोखरा नै हो र त्यस पोखरामा राजधानी कायम हुँदाखेरि यो तनहुँ पनि पोखराबाट नजिक, हामी यहाँ यो भौतिक संरचनाहरू पनि भएको, भौगोलिक रूपले पनि ज्यादै नजिक भएको हुँदा प्रदेशका मन्त्रालयहरू पनि यो तनहुँ जिल्लाका यो भेगमा पृथ्वी राजमार्गको आसपासमा पनि त्यस्ता कार्यालयहरू राख्दै हुन्छ भन्ने मैले सुझाव दिन चाहेँ।
यसको नामाङ्कनको बारेमा भन्दाखेरि तनहुँ जिल्लामा बसेर यो ठाउँमा उभिएर यो पवित्र व्यासको पवित्र भूमिमा उभिएर बोल्ने हो भने, यो ठाउँको एउटा मर्मलाई बुझ्ने हो भने सकिन्छ भने त हामीले व्यास र प्रदेशको नामै व्यास राख्ने राम्रो हुन्छ। छलफलमा हाम्रो पार्टी नेकपा एमालेको मिटिङमा यो छलफल पनि उठेको थियो, व्यास राख्दा पनि राम्रै हुने भन्ने पनि छ। तर यो सर्वसम्मत रूपमा चाहिँ सबै जिल्लाकाले यसले चाहिँ मुखरित गर्न, प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन एउटा पाटो छ। त्यसै गरिकन भानुभक्तको नाम पनि एउटा चाहिँ राष्ट्रकै सम्पत्ति हो, त्यतातर्फ पनि ध्यान दिन पर्छ कि भन्ने छलफल हाम्रो बिचमा चल्यो। र सबैलाई समेट्ने के हुनसक्छ भन्ने सन्दर्भमा गण्डकी या गण्डक प्रदेश नै उपयुक्त हुनसक्छ। सबैले समेट्ने हिसाबले चाहिँ गण्डक प्रदेश या गण्डकी। गण्डक भन्दाखेरि भौगोलिक हिसाबले यसबाट चाहिँ जो नदीहरू प्रवाह भएर हाम्रो यहाँ बगिरहेका छन् सम्पूर्ण क्षेत्रलाई यसले समेट्न सक्छ। त्यसकारण निर्विवाद चाहिँ सर्वसम्मत गर्न सक्दाखेरि गण्डक प्रदेश नै उपयुक्त हुन्छ कि भन्ने लाग्छ। हाम्रो छलफलको क्रममा भएको कुरा यही नै हुन्। र यसै हिसाबले भन्दा मैले निचोडमा के भन्न चाहन्छु, सम्भावना हुन्छ छलफलका कुराले राख्न सकिन्छ भने व्यास हुनसक्छ या भानुभक्त हुनसक्छ, अरू हुन सक्ला, तर निर्णायक रूपमा चाहिँ सबै जिल्लालाई प्रतिनिधित्व गरेर सबैलाई कन्भिन्स गर्न जान कठिनै पर्छ भने त्यस्तो अवस्थामा चाहिँ यसको नाम गण्डक नै उपयुक्त होला र केन्द्र चाहिँ पोखरा नै उपयुक्त होला भन्ने लाग्छ।
यो राजधानीको विषयमा सबैले पोखरा नै उपयुक्त हुने कुरामा मेरो पनि त्यसैमा सहमत छ। र जुन प्रदेशको नामाकरणको बारेमा पहिलो मगरात र दोस्रो मगरात-तमुवान राखेमा त्यसमा म सहमत छु।
राजधानीको स्थान चाहिँ पोखरा नै मेरो विचारमा ठिक लाग्छ र पहिलो यसको नामाकरण चाहिँ मगरात र दोस्रो मगरात-तमुवान, किनभने यो प्रदेश नम्बर ४ मा गुरुङ मगरको धेरै बाहुल्यत र बहुसङ्ख्या भएको हुँदा मेरो विचारमा चाहिँ मगरात या मगरात-तमुवान हुनुपर्छ भन्ने लाग्छ।
राजधानीको नाम तोक्नु पर्दा मलाई पोखरा नै उपयुक्त लाग्छ र प्रदेश नम्बर ४ को नाम राख्नुपर्दा मगरात कि चाहिँ मगरात-तमुवान नै ठिक छ, किनभने यहाँ जनसङ्ख्या नै मगर र गुरुङहरूको नै धेरै देखिन्छ।
धेरै जसो मगरको बाहुल्यता भएको कारणले पहिलो मगरात प्रदेश हुनुपर्नेछ, दोस्रोमा त्यो भएन भने मगरात-तमुवान प्रदेश हुनुपर्दछ भन्ने मेरो।
त्यसैले महर्षि वेदव्यासको जन्मभूमि भएको हुनाले अहिले संसारमा वेदव्यासको नाम विश्व प्रसिद्ध भइराखेको छ। व्यासको भूमि, व्यासको भूमि भनेर आज संसारबाट मान्छेहरू आइराखेका छन्। त्यसकारण हामी छिटो अन्तर्राष्ट्रिय स्तरमा परिचित हुन र यहाँको विकास गर्नको लागि पनि हामीलाई वेदव्यासको नामबाट जति छिटो हामीलाई चाहिँ सहयोग पुग्छ त्यति अरूबाट होला जस्तो लाग्दैन। त्यसैले मेरो एक नम्बरको सुझाव हो वेदव्यास क्षेत्र होस् भन्ने मेरो एउटा चाहिँ विचार छ। त्यस पछाडि अघि हाम्रा पूर्व मित्रले पनि भन्नुभयो यो गण्डक क्षेत्र हो, शालिग्राम क्षेत्र हो, यी कुनै पनि एउटा नामबाट हामीले राख्यौँ भने हामी अन्तर्राष्ट्रिय स्तरमा परिचित पनि हुन सक्छौँ र यी आफैमा यी नामहरू महत्त्वपूर्ण पनि छन्।